महिला सम्भोगको लागि तयार नभएको अवस्थामा पनि योनि कसिलो हुन्छ। अर्को कारण पर्याप्त मात्रामा। महिला सम्भोगको लागि तयार नभएको अवस्थामा पनि योनि कसिलो हुन्छ। अर्को कारण पर्याप्त मात्रामा प्राक्क्रीडा नगरेको कारण उत्तेजनामा आउन नसक्दा पनि योनि कसिलो हुन्छ। उक्त बेला योनिमार्गमा पर्याप्त मात्रामा यौन रस पनि निस्केको हुँदैन। यस्तो बेलामा यौन सम्पर्क गर्दा महिलालाई पीडा हुन्छ। तर पुरुषहरू चाहिँ कसिलो योनिमा सम्भोग गर्न पाएकोमा गर्व गर्छन्। वास्तवमा योनिमा तनावको कारण संकुचित भएकोले कसिलो भएको भन्ने कुरा बुझ्नु आवश्यक छ। अत महिला सम्भोगको लागि पूर्ण रूपमा तयार हुँदा योनि सधैँ लचकदार हुन्छ। प्राय महिलालाई 30 मिनेट जति प्राक्क्रीडाको लागि समय दिनुपर्छ। प्राक्क्रीडा गर्दा प्रेमपूर्ण रूपमा अङ्कमाल, चुम्बन, शरीरभरि स्पर्श गर्नु आवश्यक हुन्छ। यसो गर्दा महिलाको योनिको तनावपूर्ण संकुचन कम भई योनि लचकदार हुन्छ। यस्तो बेलामा उत्तेजित लिङ्ग पसाउनु राम्रो हुन्छ। समय दिएर प्राक्क्रीडा गरेर योनिमा लिङ्ग पसाउँदा महिलाले साह्रै दुखाइ महसुस गर्छ, सम्भोग गर्न मान्दैन भने भेजिनिस्मस भन्ने रोग पनि भएको हुन सक्छ। यस्तो भएमा तुरुन्त यौन रोग विशेषज्ञसँग सल्लाह लिनुपर्छ। खुकुलो योनि महिला उत्तेजनामा आएर सम्भोगमा उत्रदा प्राकृतिक रूपमा नै योनि लचकदार हुन्छ। जुन बेला योनिको मांसपेशी तनाव नभएर विश्राममा हुन्छ, यस्तो अवस्थालाई पुरुषहरू महिलाको योनि लुज भएको ठानेर कुमारीत्व भङ्ग भएकोसम्म सोच्ने गर्दछन्। तनावको कारण संकुचित भएकोले कसिलो भएको भन्ने कुरा बुझ्नु आवश्यक छ। यसले पुरुष महिलाको सम्बन्धमा पनि खलल पैदा हुन सक्छ। महिलाको योनिको खुकुलोपन सम्भोग पश्चात कायम रहन्न। कतिपयले धेरै सम्भोग गरेर योनि खुकुलो भएको ठान्छन्। यो पनि गलत धारणा हो। सम्भोग धेरै वा थोरै गरेर योनि कसिलो वा खुकुलो हुने हुँदैन। योनिको मांसपेशीको विशेषता भनेको जस्तो आकारको लिङ्गसँग ठिक हुन सक्छ। त्यही सानो योनिबाट बच्चा जन्मन्छ। बच्चा जन्मिएको केही समयमा फेरि योनि पुरानै आकारमा पुग्दछ। यो नै योनिको विशेषता हो। केही महिलामा बच्चा जन्माएपछि योनिको मांसपेशी पुरानै आकारमा आउन समय लाग्ने वा केही खुकुलो हुन सक्छ। यस्तो अवस्थामा योनि सम्बन्धी केही कसरत गर्न सकिन्छ। केगेल कसरत विधि योनिको मांसपेशीलाई कसिलो पार्न यौन चिकित्सकहरूले केगेल कसरत गर्ने सल्लाह दिन्छन्। यो विधि आफैले कुनै पनि बेला कुनै पनि स्थानमा बसेर गर्न सकिन्छ। केगेल विधि गर्दा पिसाब फेर्दा मांसपेशीलाई खुम्च्याउने र पिसाब रोक्ने प्रयास गर्नुपर्छ। यसलाई सुरुमा 1 सेकेन्डसम्म योनि खुम्च्याउने, खुकुलो बनाउने, यसलाई बढाएर 5 सेकेन्डसम्म पुर्याउनुपर्छ। बिस्तारै यसलाई 10 देखि 15 सेकेन्डसम्म खुम्च्याउने, खुकुलो बनाउने गर्नुपर्छ। यसलाई दिनमा धेरै चोटिसम्म गर्न सकिन्छ। नियमित केही हप्तासम्म केगेल कसरत गरेमा योनिको मांसपेशीमा कसिलोपन आउँछ। विदेशतिर योनि कसिलो बनाउन अपरेसन गरी योनिको मांसपेशीलाई कसिलो बनाउने पनि गर्छन्। अहिले नेपालमा योनि कसिलो बनाउन योनिमा लगाउने क्रिम, तेल, मसाजरहरूको धेरै विज्ञापन गरिन्छ। तर यस्ता साधन भरसक प्रयोग नगरेकै राम्रो। यिनले योनिको प्राकृतिक क्षमतालाई हानि पनि पुर्याउन सक्छन्। प्राक्क्रीडा नगरेको कारण उत्तेजनामा आउन नसक्दा पनि योनि कसिलो हुन्छ। उक्त बेला योनिमार्गमा पर्याप्त मात्रामा यौन रस पनि निस्केको हुँदैन। यस्तो बेलामा यौन सम्पर्क गर्दा महिलालाई पीडा हुन्छ। तर पुरुषहरू चाहिँ कसिलो योनिमा सम्भोग गर्न पाएकोमा गर्व गर्छन्। वास्तवमा योनिमा मानिसहरू चरम यौन सन्तुष्टि पाउन अनेक उपाय खोजिरहेका हुन्छन्। कति पुरुष महिलाको योनि कसिलो नभएको कारणले यौन सन्तुष्टि नपाएको कुराले चिन्तित हुने गरेको पाइएको छ। वास्तवमा योनि कसिलो खुकुलो कस्तो हुनुपर्छ, यसबारे केही चर्चा गरौं। कसिलो योनि कति पुरुष महिलाको योनिभित्र लिङ्ग पसाउन गाह्रो हुने गरी कसिलो हुने गरेको अनुभव सुनाउँछन्। यस्तो अवस्थामा योनि सम्बन्धी केही कसरत गर्न सकिन्छ। केगेल कसरत विधि योनिको मांसपेशीलाई कसिलो पार्न यौन चिकित्सकहरूले केगेल कसरत गर्ने सल्लाह दिन्छन्। यो विधि आफैले कुनै पनि बेला कुनै पनि स्थानमा बसेर गर्न सकिन्छ। केगेल विधि गर्दा पिसाब फेर्दा मांसपेशीलाई खुम्च्याउने र पिसाब रोक्ने प्रयास गर्नुपर्छ। यसलाई सुरुमा 1 सेकेन्डसम्म योनि खुम्च्याउने, खुकुलो बनाउने, यसलाई बढाएर 5 सेकेन्डसम्म पुर्याउनुपर्छ। बिस्तारै यसलाई 10 देखि 15 सेकेन्डसम्म खुम्च्याउने, खुकुलो बनाउने गर्नुपर्छ। यसलाई दिनमा धेरै चोटिसम्म गर्न सकिन्छ।
नियमित केही हप्तासम्म केगेल कसरत गरेमा योनिको मांसपेशीमा कसिलोपन आउँछ। विदेशतिर योनि कसिलो बनाउन अपरेसन गरी योनिको मांसपेशीलाई कसिलो बनाउने पनि गर्छन्। अहिले नेपालमा योनि कसिलो बनाउन योनिमा लगाउने क्रिम, तेल, मसाजरहरूको धेरै विज्ञापन गरिन्छ। तर यस्ता साधन भरसक प्रयोग नगरेकै राम्रो। यिनले योनिको प्राकृतिक क्षमतालाई हानि पनि पुर्याउन सक्छन्। प्राक्रीडा नगरेको कारण उत्तेजनामा आउन नसक्दा पनि योनि कसिलो हुन्छ। उक्त बेला योनिमार्गमा पर्याप्त मात्रामा यौन रस पनि निस्केको हुँदैन। यस्तो बेलामा यौन सम्पर्क गर्दा महिलालाई पीडा हुन्छ। तर पुरुषहरू चाहिँ कसिलो योनिमा सम्भोग गर्न पाएकोमा गर्व गर्छन्। वास्तवमा योनिमा मानिसहरू चरम यौन सन्तुष्टि पाउन अनेक उपाय खोजिरहेका हुन्छन्। कति पुरुष महिलाको योनि कसिलो नभएको कारणले यौन सन्तुष्टि नपाएको कुराले चिन्तित हुने गरेको पाइएको छ। वास्तवमा योनि कसिलो खुकुलो कस्तो हुनुपर्छ, यसबारे केही चर्चा गरौं। कसिलो योनि कति पुरुष महिलाको योनिभित्र लिङ्ग पसाउन गाह्रो हुने गरी कसिलो हुने गरेको अनुभव सुनाउँछन्। महिला सम्भोगको लागि तयार नभएको अवस्थामा पनि योनि कसिलो हुन्छ। अर्को कारण पर्याप्त मात्रामा महिला सम्भोगको लागि तयार नभएको अवस्थामा पनि योनि कसिलो हुन्छ। अर्को कारण पर्याप्त मात्रामा प्राक्रीडा नगरेको कारण उत्तेजनामा आउन नसक्दा पनि योनि कसिलो हुन्छ। उक्त बेला योनिमार्गमा पर्याप्त मात्रामा यौन रस पनि निस्केको हुँदैन। यस्तो बेलामा यौन सम्पर्क गर्दा महिलालाई पीडा हुन्छ। तर पुरुषहरू चाहिँ कसिलो योनिमा सम्भोग गर्न पाएकोमा गर्व गर्छन्। वास्तवमा योनिमा तनावको कारण संकुचित भएकोले कसिलो भएको भन्ने कुरा बुझ्नु आवश्यक छ। अत महिला सम्भोगको लागि पूर्ण रूपमा तयार हुँदा योनि सधैँ लचकदार हुन्छ। प्राय महिलालाई 30 मिनेट जति प्राक्रीडाको लागि समय दिनुपर्छ। प्राक्रीडा गर्दा प्रेमपूर्ण रूपमा अङ्कमाल, चुम्बन, शरीरभरि स्पर्श गर्नु आवश्यक हुन्छ। यसो गर्दा महिलाको योनिको तनावपूर्ण संकुचन कम भई योनि लचकदार हुन्छ। यस्तो बेलामा उत्तेजित लिङ्ग पसाउनु राम्रो हुन्छ। समय दिएर प्राक्रीडा गरेर योनिमा लिङ्ग पसाउँदा महिलाले साह्रै दुखाइ महसुस गर्छ, सम्भोग गर्न मान्दैन भने भेजिनिस्मस भन्ने रोग पनि भएको हुन सक्छ। यस्तो भएमा तुरुन्त यौन रोग विशेषज्ञसँग सल्लाह लिनुपर्छ। खुकुलो योनि महिला उत्तेजनामा आएर सम्भोगमा उत्रदा प्राकृतिक रूपमा नै योनि लचकदार हुन्छ। जुन बेला योनिको मांसपेशी तनाव नभएर विश्राममा हुन्छ, यस्तो अवस्थालाई पुरुषहरू महिलाको योनि लुज भएको ठानेर कुमारीत्व भङ्ग भएकोसम्म सोच्ने गर्दछन्। तनावको कारण संकुचित भएकोले कसिलो भएको भन्ने कुरा बुझ्नु आवश्यक छ। यसले पुरुष महिलाको सम्बन्धमा पनि खलल पैदा हुन सक्छ। महिलाको योनिको खुकुलोपन सम्भोग पश्चात कायम रहन्न। कतिपयले धेरै सम्भोग गरेर योनि खुकुलो भएको ठान्छन्। यो पनि गलत धारणा हो। सम्भोग धेरै वा थोरै गरेर योनि कसिलो वा खुकुलो हुने हुँदैन। योनिको मांसपेशीको विशेषता भनेको जस्तो आकारको लिङ्गसँग ठिक हुन सक्छ। त्यही सानो योनिबाट बच्चा जन्मन्छ। बच्चा जन्मिएको केही समयमा फेरि योनि पुरानै आकारमा पुग्दछ। यो नै योनिको विशेषता हो। केही महिलामा बच्चा जन्माएपछि योनिको मांसपेशी पुरानै आकारमा आउन समय लाग्ने वा केही खुकुलो हुन सक्छ।